वैशाख 30 गते स्थानीय तहको निर्वाचन।
जताततै निर्वाचनकै चर्चा छ।
निर्वाचनको लागि आफ्नो पक्षमा मत बटुल्न उम्मेद्वार गाउँ पसिसकेका छन्।
उम्मेद्वारहरूले आफ्नो कार्ययोजना र चुनावी नारासहित जनता समक्ष भोट मागिरहेको अवस्था छ।
खासमा जनताले कसको लागि किन भोट दिने त?
के भन्छन् उम्मेद्वार?
यी र यस्तै विषयमा केन्द्रित कार्यक्रम हो चुनावी चर्चा।
चुनावी चर्चा। नमस्कार, कार्यक्रम चुनावी चर्चामा स्वागत छ। म केदार ढकाल। यो कार्यक्रममा हामी नजिकिँदै गरेको स्थानीय तहको चुनावमा उठेका उम्मेद्वारहरूसँग कुराकानी गर्नेछौँ। यो कार्यक्रम तपाईँले रेडियो जालपा 104.5 मेगाहर्ज, रेडियो सञ्जीवनी 89 मेगाहर्ज र नुवाकोट अनलाइनको आधिकारिक फेसबुक पेज नुवाकोट अनलाइन र युट्युब च्यानल अनलाइन नुवाकोटमा हेर्न सक्नुहुनेछ। यो कार्यक्रम नुवाकोट ब्रोडकास्टिङ एन्ड कम्युनिकेसन प्रालीले उत्पादन गरेको हो। आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ नेकपा एमालेका तर्फबाट तारकेश्वर गाउँपालिकाका अध्यक्षका उम्मेद्वार रमेश ओस्ती। आउनुहोस्, उहाँसँग कुराकानी सुरु गरौँ। स्वागत छ यहाँलाई कार्यक्रम चुनावी चर्चामा, स्वागत छ तपाईँलाई।
हजुर, धन्यवाद, नमस्ते।
योभन्दा अघिल्लो कार्यकाललाई तपाईँले स्वमूल्याङ्कन गर्दा कसरी गर्नुहुन्छ, सन्तुष्ट हुनुहुन्छ?
अब हामी हाम्रो अगाडिको हामी जति निर्वाचित भयौँ त्यो बेलाको लागि र अहिले हामीले तुलना गर्न अलि मिल्दैन।
हजुर
त्यो बेला हामी जब निर्वाचनमा 2074 सालमा हामी स्थानीय सरकारमा निर्वाचित भयौँ, त्यो बेलाको र अहिलेको हाम्रो संरचना, हाम्रो जनचेतना, हाम्रो विकास निर्माणका कुराहरू धेरै अगाडि बढिसकेको छ।
हजुर हजुर
हामी त्यो बेलामा एकदम जिरो लेभलबाट 20 वर्षसम्म स्थानीय निकाय नभएको बेला सबै जनतामा डामाडोल भएको परिस्थिति, राजनीतिक दलहरू पनि छिन्नभिन्न भएको अवस्थामा हामीले निर्वाचन जितेर आएका थियौँ र निर्वाचनको पश्चात हामीसँग भएका सीमित साधन स्रोत, सीमित जनशक्ति, सीमित आर्थिक स्रोतबाट जति गर्न सकियो तारकेश्वर जनताको लागि हामीले अहोरात्र खटेर पूर्वाधारका निर्माणहरू गरेका छौँ।
हजुर हजुर
सबै चिजहरू जनता सन्तुष्ट हुनुहुन्न अझै पनि। हामी आफै पनि हामीले जति परिकल्पना गरेका थियौँ त्यो काम गर्न पनि नसकेको यथार्थ हो।
हजुर
कारण के हो भनेदेखि हामीसँग धेरै चिजहरूको अभाव, कर्मचारीको अभाव, पूर्वाधारको अभाव, जनशक्तिको अभावका कारणले गर्दाखेरि, आर्थिकको अभावले गर्दाखेरि हामीले सोचेअनुसारका कामहरू गर्न अलि नसकेका छौँ।
हजुर
अब अहिले हामीले एउटा तरिकाले स्थानीय तह तारकेश्वर गाउँपालिकालाई एउटा लिगमा ल्याइसकेका छौँ।
हजुर
अब हामी जनतासँग म के अपेक्षा गर्छु भनेको, अब हामी यो स्थानीय तहको 2079 को निर्वाचनमा फेरि पनि मलाई पार्टीले उम्मेदवारी बनाएर पठाएको छ। हामी हाम्रो चुनावी रणनीति अनुसार चुनावी मैदानमा होमिसकेका छौँ र तारकेश्वरवासीले फेरि हामीलाई एकचोटि निर्वाचित गराएर हाम्रा रहेका ती अधुरा कामहरू, हामीले गर्न नभएका ती विकासका निर्माणका योजनाहरू र हामीले गर्न नसकेका ती पूर्वाधारहरूलाई परिपूर्ण गर्नको निम्ति र समृद्ध तारकेश्वर बनाउनको निम्ति उहाँहरूले हामीलाई फेरि मतदान गरेर एक फेर फेरि नेकपा एमालेको स्थानीय सरकार बनाएर त्यो सबै योजना पुरा गर्नको निम्ति सहयोग गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु।
हजुर। सम्झन सक्नुहुन्छ तपाईँले यो 5 वर्षमा चाहिँ के के कार्यक्रम गर्नुभयो? मुख्य मुख्य कार्यहरू गर्न त तपाईँले सबै अब राम्रा कामहरू गर्नुभएको छ, त्यो मध्ये पनि उत्कृष्ट छान्दा तपाईँको नजरमा उत्कृष्ट भएका कामहरू के के सम्झन सक्नुहुन्छ?
हामीसँग धेरै त्यस्ता उत्कृष्टहरू कामहरू भएका छन्।
हजुर
हामीसँग पूर्वाधारका कुराहरू गर्दा हामीसँग कुनै पनि वडा कार्यालयहरू थिएन, अहिले सबै वडा कार्यालयहरू बनेका छन्।
हजुर
सबै वडा कार्यालयहरूमा, सबै वडामा स्वास्थ्य चौकीहरू बनेका छन्। अहिले ठुल्ठुला स्वास्थ्य चौकीहरू पुनर्निर्माण भइरहेका छन्।
हजुर
धेरै स्कुलहरू हामी हाम्रै कार्यकालमा सम्पन्न भएका छन्। धेरै बाटो म सम्झन्छु, तारुका घाट देखि तारुका घाट, नेवारपानी, सिमले, दाङसिङको सडक जो जुन पल्लो भएको थियो, तिनटा वडा जहाँ अलि ठुलो बस्ती पनि छ, त्यहाँबाट हामी हाम्रो कार्यालय आउनुको लागि समस्या थियो, त्यो बाटो सम्पन्न भएको छ। अहिले निर्बाध रूपमा चलिरहेको छ, काम भइरहेको छ। र धेरै बाटो माने डाँडा, कालीमाटी, अहिले हाम्रो सेराचौर ठुलो प्रदेश सरकारसँग समन्वय गरेर युद्ध स्तरमा कालोपत्रेको कामहरू भइरहेका छन्। धेरै ठुल्ठुला सिँचाइहरू भएका छन्, तारुका फाँट सिँचाइहरू, दर्शनटार सिँचाइहरू, हल्ले फाँट सिँचाइहरू, धेरै कामहरू भएका छन्। कृषिमा पकेट क्षेत्रहरू बनाएका छौँ, स्वास्थ्यमा काम गरेका छौँ। पशुपन्छीको निम्ति हामीले धेरै प्रत्येक वडामा पशु शिविर सञ्चालन गरेर जनताका दैनिकीहरूलाई सेवा दिइरहेका छौँ। यथार्थ अनगिन्ती कामहरू भएका छन्, तर त्यतिले पनि अझै हामी सन्तुष्ट छैनौँ, अझै धेरै चाहिएको छ। त्यसको निम्ति फेरि पनि नेकपा एमालेको स्थानीय सरकार भएर त्यो हाम्रा रहेका अझै अधुरा कामहरू गर्नको निम्ति फेरि पनि हामीलाई तारकेश्वरवासीहरूले उत्साह पनि छ, उमङ्ग पनि छ, फेरि हाम्रो स्थानीय सरकारलाई सपोर्ट गरेर त्यो काम पुरा गर्ने अभिभारा दिनुहुन्छ भन्ने मैले विश्वास लिएको छु।
2074मा लगभग यही नै बेला तपाईँ जनताको घर दैलोमा हुनुहुन्थ्यो यति बेलैमा, अहिले पनि तपाईँ जनताको घर दैलोमा नै हुनुहुन्छ। त्यति बेला जनतालाई दिनुभएको आश्वासनहरू तपाईँले पुरा गर्नुभयो?
धेरै आश्वासनहरू पुरा भएका छन्। हामीले स्थानीय निर्वाचनमा हाम्रो घोषणापत्र जारी गरेका थियौँ।
हजुर।
हामीसँग त्यो घोषणापत्र अझै सुरक्षित छ, हामी जनता कहाँ लिएर जान्छौँ।
हजुर।
धेरै योजनाहरू, धेरै कामहरू पुरा भएका छन्। केही कामहरू विभिन्न कारणवश, कुनै कुराहरू राजनीतिक कारणवश, कुनै कुराहरू आर्थिकका कुराहरूले, कुनै कुराहरू सामाजिकका कुराहरूले केही केही मात्रै बाँकी रहेका छन्।
हजुर।
तर हामीले जुन घोषणा गरेका, जुन घोषणापत्र थियो 2074 सालमा हामी जनताका माझ जाँदा, भोट माग्न जाँदाखेरि गरेका घोषणापत्रहरू अधिकांश पुरा भएका छन् र केहीहरू अहिले पाइपलाइनमै पनि छन्। कति कामहरू हामीले कुरा गरेका थियौँ, डिकी जाँतो चुलो जन्तरेगढीको अनि फिर्केकोटमा सिँढी निर्माण गर्ने भनेर, मनमोहन पार्क बनाउने भनेर ती कामहरू सम्पन्न भइसकेका छन्।
हजुर।
अहिले फिर्केकोटका सिँढी बनाउने काम अन्तिम चरणमा पुगेको छ। हामीले त्यहाँ आन्तरिक पर्यटन र बाह्य पर्यटनको निम्ति प्याराग्लाइडिङको परिकल्पना गरेका थियौँ।
हजुर।
त्यो कुराहरू पनि हामी समन्वयकारी भूमिका गरिरहेका छौँ, छलफल अगाडि बढिरहेका छौँ। धेरै कामहरू हामीले अहिले खानेपानीका कुराहरू एक घर एक धारा खाने कार्यक्रमहरू अहिले तारुका घाटमा सम्पन्न भएको छ। करिब करिब 300 घरधुरीलाई एक घर एक धारा स्वच्छ खानेपानी वितरण गरेका छौँ। हाम्रो दाङसिङमा एक घर एक धारा खानेपानीका सम्पन्न भइसकेको छ।
हजुर।
अहिले बुधसिङमा ठुलो एउटा योजना सङ्घीय सरकारसँग समन्वय गरेर एक घर एक धारा खानेपानीको लागि काम सुरुवात भइसकेको छ।
हजुर।
त्यस कारणले हामीले गर्नुपर्ने काम, हामीले जनतालाई दिएका, हामीले जनतासँग गरेका बाचाहरू क्रमशः पुरा गर्ने प्रक्रियामा छौँ। त्यस कारणले हामीले हाम्रो यो बिचमा पनि हामीसँग धेरै उतार चढाव आयो। तपाईँहरूलाई पनि सबै कुराहरू जानकारी छ।
हजुर।
हामी कुनै नर्मल अवस्थामा थिएनौँ। हामी जब निर्वाचित भएर आयौँ त्यो बेलाको परिस्थिति छुट्टै थियो। एउटा मैले त्यो बेलामा निर्वाचित भएर जाँदाखेरि एउटा सानो तपाईँहरूको जत्रो यत्रो रुममा शपथ ग्रहण गरेको थिएँ। अहिले हाम्रा सबै वडा कार्यालयमा भव्य महलहरू बनेका छन्, आधुनिक भएका छन्।
हजुर।
गाउँपालिका भवनको लागि हामीले अन्तिम चरणमा गएर हाम्रो डिपिआर भएर ठेक्का प्रक्रियामा अगाडि बढिसकेको छ। त्यो गाउँपालिका भवन चाहिँ किन अलि ढिलो भयो भनेर भन्नुपर्दाखेरि चाहिँ हामीसँग जग्गा उपलब्ध थिएन।
हजुर।
जग्गा प्राप्तिको लागि पनि धेरै झन्झटिलो, हाम्रो कानुनै त्यो झन्झटिलो छ।
हजुर।
त्यस कारणले गर्दाखेरि अलिकता समय लागेको हो। त्यस कारणले हाम्रो त्यो प्रशासनिक भवन पनि हाम्रो पनि परिकल्पना थियो। के थियो भने एउटा प्रशासनिक भवन बनाउनुको निम्ति करिब करिब 7-8 करोड 9 करोड लाग्ने, त्यो पैसा चाहिँ जनताको निम्ति, विकासको निम्ति, त्यो पूर्वाधारभन्दा पनि, त्यो भवन बनाउनुभन्दा पनि खानेपानी, सिँचाइ, कृषिमा लगानी गर्दा केही हुन्छ कि भन्ने हेतुले हामीले एक वर्ष अलि पछि गरेका धकेलिएको थियो। त्यस कारणले त्यो अलि ढिलो भएको भन्ने कुराहरू हो। तर अहिले हामी अन्तिम चरणमा भए पनि हामी त्यसलाई ठेक्का प्रक्रियामा लगेका छौँ। सिँचाइका ठाउँ, कृषिको, पशुपन्छीको, महिला जनजातिको निम्ति, अपाङ्ग वृद्ध वृद्धाको निम्ति धेरै कामहरू हामीले अगाडि बढाएका छौँ।
तपाईँको 2074को घोषणापत्र र 2079को घोषणापत्रमा के के फरक छ?
अब अहिले 2074को र अहिलेको घोषणापत्रमा धेरै नै फरक छ।
हजुर।
हामीले त्यो बेलामा धेरै बाटाघाटाहरू थिएनन्, पूर्वाधारका कुराहरू थिएनन्, ती पूर्वाधारहरू जोडेर योजना बनाएका थियौँ। अब अहिले हामीसँग सबै प्रत्येक वडामा हामी 24 महिना हाम्रो वडा कार्यालयमा, हामी वडा कार्यालय गाउँपालिकामा जान सक्ने स्थिति परिस्थिति हामीले बनाएका छौँ। अब हामीले भने हाम्रो घोषणापत्र भनेको चाहिँ समृद्ध तारकेश्वर बनाउनुको निम्ति हामीले अहिले बनाएका ती संरचनाहरूमा हामीले कालोपत्री गर्ने, पक्की नालाहरू बनाउने, ठुल्ठुला स्वास्थ्य चौकीहरू बनाउने र अहिले हामीसँग 2 नम्बर र 6 नम्बरमा स्वास्थ्य चौकी भवन छैन।
हजुर।
हामीले सङ्घीय सरकार, प्रदेश सरकारको समन्वयमा बजेटको पनि व्यवस्था गर्ने वातावरण छौँ। निकट भविष्यमा पनि त्यो दुईटा अहिले ग्रामीण स्वास्थ्य इकाइ भनेर सञ्चालन गरेका छौँ जनताको सेवाको निम्ति। अब ठुला भवनहरू त्यहाँ पनि बन्नेछन्। अब 74 र 79 को घोषणापत्रमा फरक छ। हाम्रो चेतना स्तर पनि बढिसकेको छ। हाम्रा जनताको चेतना स्तर पनि बढाउन हामी सफल भएका छौँ।
हजुर
सबभन्दा ठुलो विकास भनेको जनताको चेतना बढाउने हो। त्यो काममा हामीले महिला, जनजाति, अल्पसङ्ख्यक, दलित, अपाङ्ग सबैसँग समन्वय कार्य गरेर विकास, त्यो बाटो खन्ने, डोजर लगाउने भन्दा पनि त्यो समृद्ध जनताको चेतना विकास गर्नुपर्छ भन्ने भावनाको निम्ति काम गर्नुपर्छ भन्ने तरिकाले हामीले अगाडि बढ्दैछौँ।
हजुर। आधारहरू चाहिँ के त तपाईँको तारकेश्वर गाउँपालिका जित्ने?
यो तपाईँले राम्रो भन्यो। आधार त प्रशस्त छन्। अब हामी मेरो बलियो आधार भनेको हामीले 5 वर्षसम्म स्थानीय सरकार सञ्चालन गऱ्यौँ।
हजुर
त्यो स्थानीय सरकार सञ्चालन गर्दाखेरि म सबैको घर घर, हामीसँग करिब करिब 4000 चान्चुन घरधुरी छ। म अहिले तपाईँको यो अनलाइन मार्फत दावाका साथ के भन्न चाहन्छु भने म करिब करिब 75%का घरको घरमै म आफै पुगेको छु।
हजुर
अझै म जाने प्रयत्न गरिरहेको छु। 75-80% घर मूल्यहरूसम्म आफै आफ्नै मुखले मैले उहाँहरूसँग आमा बुवा दाजुभाइ दिदीबहिनीसँग संवाद गर्ने मौका पाएको छु।
हजुर
उहाँहरूको स्नेह छ, उहाँहरूको माया छ। अब 5 वर्षसम्म गरेर नभ्याएका काम तैँले फेरि हामी तँलाई मतदान गरेर 5 वर्षलाई तँलाई समय दिन्छौँ, त्यस कारण गर्नेछस् भन्ने कुराहरू धेरै फिडब्याकहरू आएका छन्।
हजुर
त्यस कारणले जनता हाम्रो साथमा छन्। हाम्रो तारकेश्वरवासीहरू नेकपा एमालेको साथमा रहेको छ। यो कुनै गठबन्धनले कुनै त्यति धेरै तात्विक अर्थ राख्दैन, त्यति फरक पार्दैन। तारकेश्वरको जनता नेकपा एमालेको पक्षमा रहेका कुराहरू सर्वविदितै छ। विगतमा पनि म ठुलो मतान्तरले विजयी भएको, त्यति धेरै मतान्तरले विजयी भएको अध्यक्ष। अब अहिले 5 वर्षसम्म हामी जनताको घर दैलोमा छौँ। जब यो विश्वमा ठुला ठुला महामारी भए त्यो बेलामा हामी जनप्रतिनिधि धेरै साथीहरू, अब मैले अरूलाई कसैलाई आक्षेप लाउने, कसैलाई गरेन भन्ने भन्दा पनि मेरो कहिल्यै त्यस्तो बानी पनि छैन। कसैलाई मैले नराम्रो कुराहरू गर्दा पनि गर्दिनँ।
हजुर।
त्यो समयमा हामी धेरैको घर घरमा पुगेका छौँ। धेरैलाई जनतालाई जब जनप्रतिनिधिको आभास भएको थियो, अभाव भएको थियो, त्यो बेलामा हामी घर घरमा पुगेका छौँ। जनताले त्यो बेलाको सम्झना मुटु मुटुमा राख्नुभएको छ र नेकपा एमालेको सरकार सदैव जनताको पक्षमा लाग्छ भन्ने कुराहरू उहाँहरूलाई विश्वास छ। त्यो नै मेरो मूल आधार हो, जित्ने आधार।
तपाईँ सँगसँगै तपाईँका छवटा वडा छ तारकेश्वरमा, छवटै वडाका वडाध्यक्ष जित्नुपर्ने छ, गठबन्धन चिर्नुपर्ने छ, गठबन्धनको औचित्य छैन भन्नुभएको छ। ठ्याक्कै तपाईँ लगायत तपाईँका वडा अध्यक्षलाई भोट किन हाल्ने, जनताले भोट ठ्याक्कै किन हाल्ने, दुई शब्दमा भन्नुपर्दा कसरी भन्नुहुन्छ?
अब हाम्रो अहिले हामीसँग भएका जुन हामी जनप्रतिनिधि वडा अध्यक्षज्यूहरू, हाम्रा कति वडा अध्यक्षहरू निरन्तरता पनि हुनुहुन्छ, जनप्रतिनिधि पहिलेका जनप्रतिनिधि हुनुहुन्छ, केही एकदम फ्रेस, एकदम जनतामा कुनै कलङ्क नलागेका हाम्रा वडा अध्यक्षज्यूहरू हुनुहुन्छ। उहाँसँग स्पष्ट भिजन छ, स्पष्ट नीति कार्यक्रम छ, योजना छ।
हजुर हजुर।
त्यस कारणले नेकपा एमालेका वडा अध्यक्षहरूलाई गठबन्धनका जनप्रतिनिधिलाई भन्दा पनि हाम्रो नेकपा एमालेका स्पष्ट भिजन भएका आदरणीय मेरा वडा अध्यक्षज्यूहरू, वडा सदस्यज्यूहरू, उपाध्यक्ष अध्यक्षज्यूहरूलाई तारकेश्वरवासीले मतदान गर्नुहुनेछ भन्ने कुरो मलाई ढुक्क छ। म निर्विवाद छु, उहाँहरूले गर्नुहुनेछ र समृद्ध तारकेश्वर बनाउनुको निम्ति नेकपा एमालेको स्थानीय सरकारलाई उहाँहरूले विजयी गराउने हुनेछ भन्ने कुरो मैले पूर्ण विश्वास लिएको छु।
हामी कार्यक्रमको अन्त्यमा छौँ, जाँदा जाँदै केही भन्न चाहनुहुन्छ आफ्नो मतदाताहरूलाई?
धन्यवाद तपाईँलाई, तपाईँको यो अनलाइन मार्फत तारकेश्वरवासी समग्र नेपालले नै हेर्नुहुनेछ।
अनलाइन।
यो व्यस्तता समयमा पनि तपाईँले मलाई समय उपलब्ध गराएर तपाईँको यो अनलाइन मार्फत केही भन्ने मौका दिनुभयो। म तारकेश्वर आमावासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने अब आउने 2079 को वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनमा नेकपा एमालेका सम्पूर्ण उम्मेदवारलाई 707 छाप लगाएर नेकपा एमालेको स्थानीय सरकार बनाउन निम्ति हार्दिक अपिल गर्न चाहन्छु र त्यो नै तपाईँहरूको बलियो सेवक हो, त्यो नै तपाईँहरूको बलियो जग हो। त्यसले नै नेकपा एमाले नै तारकेश्वरको समृद्ध बनाउनेछ, विकास निर्माणमा टेवा दिनेछ र यहाँका स्वास्थ्य, खानेपानी, सिँचाइ यो सबै कुराहरूको समन्वयकारी भूमिका लिएर समग्र तारकेश्वरको विकासको निम्ति मेरुदण्ड भएर काम गर्नेछ भन्ने कुराहरू विश्वास दिलाउँदै अब आउने निर्वाचनमा नेकपा एमालेका सबै उम्मेदवारहरूलाई मतदान गर्नको निम्ति हार्दिक अपिल गर्न चाहन्छु।
समय दिनुभयो, हामीलाई धन्यवाद।
हजुर, यहाँलाई पनि धन्यवाद।
आजको कार्यक्रममा हामीसँग हुनुहुन्थ्यो तारकेश्वर गाउँपालिका नेकपा एमालेका तर्फबाटका अध्यक्षका उम्मेद्वार रमेश ओस्ती। अर्को कार्यक्रममा हामी यस्तै एकजना उम्मेद्वारसँग कुराकानी गर्ने नै छौँ। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। नमस्कार।
वैशाख 30 गते स्थानीय तहको निर्वाचन।
जताततै निर्वाचनकै चर्चा छ।
निर्वाचनको लागि आफ्नो पक्षमा मत बटुल्न उम्मेद्वार गाउँ पसिसकेका छन्।
उम्मेद्वारहरूले आफ्नो कार्ययोजना र चुनावी नारासहित जनता समक्ष भोट मागिरहेको अवस्था छ।
खासमा जनताले कसको लागि किन भोट दिने त?
के भन्छन् उम्मेद्वार?
यी र यस्तै विषयमा केन्द्रित कार्यक्रम हो चुनावी चर्चा।
चुनावी चर्चा।